ललितपुर महानगर क्षेत्रमा रहेका ऐतिहासिक मठ, मन्दिर र बौद्ध विहारहरूमा प्राचीन बाजागाजाका सङ्गीतमा दिनहुँ गुन्जयमान हुन्छ। हरेक बिहान साँझ दाफा भजन खलमा परम्परागत बाजाका तालमा भजन कीर्तन सहितको सङ्गीतले सबैको मन्त्रमुग्ध बनाएको हुन्छ। तान्त्रिक कार्तिक नाचको 350 वर्षभन्दा पुरानो परम्परागत बाजा, नौबाजा, मृदङ्ग लगायतका मौलिक बाजाको लोक सङ्गीतमा समृद्ध छ सहर। यही महानगरलाई युनेस्कोले शुक्रबार सङ्गीत सहरको रूपमा घोषणा गरेको छ। विश्व सहर दिवसको अवसरमा सङ्गीत सहरको घोषणाले यहाँको परम्परागत बाजागाजा र सङ्गीतलाई समृद्ध बनाउन टेवा पुगेको विश्वास महानगरको छ।
र प्रत्येक जात्रा पर्व समारोह संस्कार आदि इत्यादिमा चाहिँ म्युजिकको त्यहाँ चाहिँ जुन अग्रणी स्थान रहिआएको छ, त्यस कारणले गर्दाखेरि चाहिँ हामीले ललितपुर महानगर क्षेत्रलाई चाहिँ संसारकै एउटा चाहिँ म्युजिकको चाहिँ थलो हो भनेर हामीले चिनारी दिनको निमित्त हामीले यो प्रयास गरेका हौँ। सिटी अफ म्युजिक घोषणा गर्नको निमित्त यति मात्र पनि होइन, कार्तिक नाच, मृदङ्ग गुठी, त्यसपछि नौमती बाजा आदि इत्यादि मात्र पनि होइन, यसमा धेरै अन्य किसिमका बाजागाजाहरूको पनि यो सम्मिश्रण हो। त्यो धेरै कुरालाई चाहिँ हामीले समावेश गरेर जुन प्रस्ताव हामीले पेश गऱ्यौँ त्यो प्रस्तावलाई चाहिँ युनेस्कोले चाहिँ सहर्ष स्वीकार गरेर ललितपुर महानगरलाई चाहिँ म्युजिक अफ क्रिएटिभ सिटी भनेर घोषणा गरेको।
2 वर्षको अथक पहलपछि ललितपुरलाई सङ्गीत सहरको रूपमा घोषणा गर्न सफल भएको ललितपुर महानगरले जनाएको छ। यसले ललितपुरको मौलिक बाजागाजाहरूको संरक्षणसँगै नयाँ पुस्ताका वाद्यवादकहरूलाई समेत अभिप्रेरित गर्ने विश्वास लिइएको छ। यसका साथै विश्व सामु ललितपुरको थप प्रवर्धनमा समेत महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने स्थानीय संस्कृतिकर्मीहरूको भनाइ छ।
408वटा सहरहरू, 100भन्दा बढी देशको 408वटा सहरहरू चाहिँ सदस्य भएका छन्। त्यसमा सङ्गीतमा मात्रै 83वटा सहरहरू छन्। अब त अन्तर्राष्ट्रिय रूपमा पनि उहाँहरूसँगको चाहिँ यो एक्सचेन्जको कार्यक्रम हुनसक्छ। हाम्रो सङ्गीत चाहिँ उता जान सक्छ, उताको सङ्गीतबाट हामी केही सिक्न सक्छौँ। त्यसकारण कमसेकम ए ललितपुरमा यस्तो भइरहेछ, ललितपुरले यस्तो काम गरिरहेछ भन्ने भएपछि यसले राम्रै मेसेज जान्छ। र
यो ललितपुरमा चाहिँ धेरै सांस्कृतिक बाजाहरू लोप भइरहेको अवस्था छ। त्यसलाई चाहिँ पुनर्जीवित गर्न चाहिँ यहाँको स्थानीय सरकार महानगरपालिकाले चाहिँ यसलाई विशेष रूपमा ध्यान गरिकन यसलाई चाहिँ पुनरुत्थान गर्नलाई चाहिँ मद्दत गर्नुपर्नेछ, यसको लागि प्रोत्साहन गर्नुपर्नेछ, जसले गर्दा ललितपुरको पहिचानमा अझ टेवा पुग्नेछ।
ललितपुर महानगरले अब मौलिक बाजागाजा र सङ्गीतलाई नयाँ पुस्तामा पुस्तान्तरण गर्न विद्यालय तहको पाठ्यपुस्तकमा राखी प्रशिक्षण दिने योजना बनाएको छ। परम्परागत कला, संस्कृति र सम्पदामा छुट्टै पहिचान बोकेको ललितपुर महानगरपालिका अब परम्परागत साङ्गीतिक सहरको रूपमा विश्व सामु चिनाउन थप मद्दत पुग्ने भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, ललितपुर।